नमस्कार साथीहरू, स्वागत छ यहाँहरू सबैलाई फिल्मी अपडेट नेपाल युट्युब च्यानलमा। आइसकेको छु म नयाँ भिडियोको साथमा र यस भिडियोमा आज म तपाईहरुलाई एक्सन नायक बिराज भट्टको 15 वटा सुपरहिट भोजपुरी फिल्महरूको अपडेट दिनेछु। एक्सन स्टार बिराज भट्टले थुप्रै भोजपुरी फिल्महरूमा अभिनय गरिसकेका छन्। उनको चर्चा नेपाली फिल्म क्षेत्रमा जति हुन्छ त्यति नै भोजपुरी फिल्म क्षेत्रमा पनि हुने गरेको छ र उनले थुप्रै सुपरहिट भोजपुरी फिल्महरूमा अभिनय गरिसकेका छन्। यस भिडियोमा म तपाईहरुलाई नायक बिराज भट्टको 15 वटा भोजपुरी फिल्महरूको अपडेट दिनेछु, जुन फिल्महरू हेरेर तपाईहरुले लकडाउनको समयमा मनोरञ्जन लिन सक्नुहुनेछ र यी 15 वटा फिल्महरू तपाईहरुले के मार्फत हेर्न सक्नुहुनेछ लगायत सम्पूर्ण जानकारी यस भिडियोमा म तपाईहरुलाई दिनेछु। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। पहिलो नम्बरमा रहेको छ हिटलर नामक भोजपुरी फिल्म। यो फिल्म सन् 2018 मा रिलिज भएको थियो। फिल्ममा बिराज भट्ट, मोनालिसा, सञ्जय पाण्डे लगायत अन्य कलाकारहरूको अभिनय रहेको छ भने यस फिल्मलाई सन्तरामले निर्देशन गरेका थिए। फिल्ममा तपाईहरुले बिराज भट्ट लगायत अरू पनि केही नेपाली कलाकारहरूको अभिनय देख्न सक्नुहुनेछ। यो फिल्म 2 वर्ष अगाडि नै युट्युबमा रिलिज भइसकेको छ। यदि तपाईहरु हेर्न चाहनुहुन्छ भने टिम फिल्म्स भोजपुरी नामक युट्युब च्यानल मार्फत हेर्न सक्नुहुनेछ र साथै यस भिडियोको डिस्क्रिप्सनमा पनि तपाईहरुले यस फिल्मको लिङ्क पाउनुहुनेछ। यो भिडियोमा मैले जति पनि फिल्महरूको लिङ्क दिएको छु यी सबै फिल्महरूको लिङ्क तपाईहरुले यस भिडियोको डिस्क्रिप्सनमा पाउनुहुनेछ। त्यसैगरी अर्को फिल्म रहेको छ पञ्चायत। यो फिल्म सन् 2013 मा रिलिज भएको थियो। फिल्ममा बिराज भट्ट, काजल राघवानी, तनुश्री चटर्जी, अजय शर्मा लगायत अन्य कलाकारहरूको अभिनय रहेको छ भने यस फिल्मका निर्देशक फिरोज खान हुन्। यो फिल्म लगभग 6 वर्ष अगाडि सिनेकरी भोजपुरी नामक युट्युब च्यानलमा रिलिज भएको थियो। तपाईहरुले हेर्न सक्नुहुनेछ। बिराज भट्ट अभिनीत अर्को भोजपुरी फिल्म रहेको छ आँधी तुफान। यो फिल्म सन् 2012 मा रिलिज भएको थियो। फिल्ममा बिराज भट्ट, पवन सिंह र अञ्जना सिंहको मुख्य भूमिका रहेको थियो भने यस फिल्मलाई रवि भूषणले निर्देशन गरेका थिए। लगभग 6 वर्ष अगाडि यो फिल्म वेब म्युजिक भोजपुरी नामक युट्युब च्यानल मार्फत रिलिज गरिएको थियो। तपाईहरुले यो फिल्म वेब म्युजिक भोजपुरी नामक युट्युब च्यानल मार्फत हेर्न सक्नुहुनेछ। त्यसैगरी नायक बिराज भट्ट अभिनीत अर्को फिल्म रहेको छ गुन्डे। यो फिल्म सन् 2018 मा रिलिज भएको थियो। फिल्ममा बिराज भट्ट, कुणाल तिवारी, रानी चटर्जी, अञ्जना सिंह, सञ्जय पाण्डे लगायत अन्य कलाकारहरूको अभिनय रहेको छ भने यस फिल्मलाई बालीले निर्देशन गरेका थिए। यो फिल्म पनि तपाईहरुले टिम फिल्म्स भोजपुरी नामक युट्युब च्यानल मार्फत हेर्न पाउनुहुनेछ। त्यसैगरी अर्को फिल्म रहेको छ जानम। यो फिल्म सन् 2015 मा रिलिज भएको भोजपुरी फिल्म हो। फिल्ममा बिराज भट्ट, केसरीलाल यादव, रानी चटर्जी, पुनम दुबे लगायत अन्य कलाकारहरूको अभिनय रहेको छ भने फिल्मलाई अजय कुमार झाले निर्देशन गरेका हुन्। यो film world wide records Bhojpuri नामक युट्युब च्यानलमा एभाइलेबल छ, तपाईहरुले हेर्न सक्नुहुनेछ। बिराज भट्ट अभिनीत अर्को फिल्म रहेको छ दिवाना। यो फिल्म सन् 2009 मा रिलिज भएको थियो। फिल्ममा बिराज भट्ट, दिनेशलाल यादव, पाखी हेगडे, सीमा सिंह लगायत अन्य कलाकारहरूको अभिनय रहेको छ भने फिल्मका निर्देशक राजकुमार पाण्डे हुन्। यो फिल्म तपाईहरुले भेनस मुभिज युट्युब च्यानल मार्फत हेर्न सक्नुहुनेछ। त्यसैगरी अर्को फिल्म रहेको छ दुर्गा। फिल्ममा बिराज भट्ट र रानी चटर्जीको मुख्य भूमिका रहेको छ भने यस फिल्मलाई मनोज नारायण र सानुले निर्देशन गरेका हुन्। यस फिल्ममा तपाईहरुले उदित नारायण झाको आवाजमा रहेको भोजपुरी गीत पनि सुन्न पाउनुहुनेछ। फिल्म लगभग 6 वर्ष अगाडि युट्युबमा रिलिज भएको थियो। यो फिल्म तपाईहरुले वेब म्युजिक नामक युट्युब च्यानल मार्फत हेर्न पाउनुहुनेछ। बिराज भट्ट अभिनीत अर्को सुपरहिट फिल्म रहेको छ जानवर। यो फिल्म सन् 2012 मा रिलिज भएको थियो। फिल्ममा बिराज भट्ट, प्रिया शर्मा, तनुश्री चटर्जी लगायत अन्य कलाकारहरूको अभिनय रहेको छ भने फिल्मलाई रमाकान्त प्रसादले निर्देशन गरेका थिए। यो फिल्म तपाईहरुले भेनस मुभिज नामक युट्युब च्यानल मार्फत हेर्न सक्नुहुनेछ। त्यसैगरी अर्को फिल्म रहेको छ मर्द टाङ्गेवाला। यो फिल्म सन् 2013 मा रिलिज भएको भोजपुरी फिल्म हो। फिल्ममा बिराज भट्ट र अञ्जना सिंहको मुख्य भूमिका रहेको छ भने फिल्मलाई बालीले निर्देशन गरेका थिए। यो फिल्म तपाईहरुले भोजपुरी सिनेमा युट्युब च्यानल मार्फत हेर्न सक्नुहुनेछ। त्यसैगरी बिराज भट्टको अभिनय रहेको अर्को फिल्म रहेको छ जाने मन। यो फिल्म सन् 2014 मा रिलिज भएको भोजपुरी फिल्म हो। फिल्ममा बिराज भट्ट, केसरीलाल यादव, रानी चटर्जी, काजल राघवानी लगायत अन्य कलाकारहरूको अभिनय रहेको छ भने फिल्मलाई अरविन्द चौबेले निर्देशन गरेका हुन्। यो फिल्म 6 वर्ष अगाडि युट्युबमा रिलिज भएको थियो। तपाईहरुले टी सिरिज हमारा भोजपुरी नामक युट्युब च्यानल मार्फत यो फिल्म हेर्न सक्नुहुनेछ। बिराज भट्ट अभिनीत अर्को भोजपुरी फिल्म रहेको छ जान तेरे नाम। यो फिल्म सन् 2012 मा रिलिज भएको भोजपुरी फिल्म हो। फिल्ममा बिराज भट्ट, केसरीलाल यादव, तनुश्री चटर्जी, प्रिया शर्मा लगायत अन्य कलाकारहरूको अभिनय रहेको छ भने यस फिल्मका निर्देशक रमाकान्त प्रसाद हुन्। यो फिल्म तपाईहरुले भेनस मुभिज युट्युब च्यानल मार्फत हेर्न सक्नुहुनेछ। त्यसैगरी अर्को फिल्म रहेको छ सङ्ग्राम। यो फिल्म सन् 2015 मा रिलिज भएको थियो। फिल्ममा बिराज भट्ट, पवन सिंह, काव्या सिंह लगायत अन्य कलाकारहरूको अभिनय रहेको छ भने फिल्मलाई जगदीश शर्माले निर्देशन गरेका हुन्। यो फिल्म तपाईहरुले वर्ल्ड वाइड रेकर्ड्स भोजपुरी नामक युट्युब च्यानल मार्फत हेर्न सक्नुहुनेछ।
त्यसैगरी बिराज भट्ट अभिनीत हिम्मतवाला नामक भोजपुरी फिल्म पनि तपाईहरुले सजिलैसँग युट्युबमा हेर्न सक्नुहुनेछ। यो फिल्म सन् 2012 मा रिलिज भएको थियो। फिल्ममा बिराज भट्ट र तनुश्री चटर्जीको मुख्य भूमिका रहेको छ भने यस फिल्मलाई रमाकान्त प्रसादले निर्देशन गरेका थिए। यो फिल्म भेनस मुभिज युट्युब च्यानल मार्फत तपाईहरुले हेर्न सक्नुहुनेछ। त्यसैगरी अर्को फिल्म रहेको छ भाइजी। यो फिल्म सन् 2012 मा रिलिज भएको भोजपुरी फिल्म हो। फिल्ममा बिराज भट्ट, तनुश्री चटर्जी, विशाल तिवारी लगायत अन्य कलाकारहरूको अभिनय रहेको छ। यो फिल्म तपाईहरुले मिक्स मसाला मुभिज युट्युब च्यानल मार्फत हेर्न सक्नुहुनेछ। नायक बिराज भट्ट अभिनीत प्यार के रंग हजार नामक भोजपुरी फिल्म पनि तपाईहरुले युट्युबमा हेर्न सक्नुहुनेछ। फिल्ममा बिराज भट्ट र काजल राघवानीको मुख्य भूमिका रहेको छ। यस फिल्मका निर्देशक बिराज भुषान हुन्। तपाईहरुले यो film Venus movies YouTube channel मार्फत हेर्न सक्नुहुनेछ। यी त थिए नायक बिराज भट्ट अभिनीत 15 वटा भोजपुरी फिल्महरूको अपडेट। यदि तपाईहरु पनि भोजपुरी फिल्म हेर्न मन पराउनुहुन्छ या नायक बिराज भट्टको फ्यान हुनुहुन्छ भने तपाईहरुले यी फिल्महरू हेरेर मनोरञ्जन लिन सक्नुहुनेछ। तपाईहरुले अहिलेसम्म नायक बिराज भट्टको कुन कुन भोजपुरी फिल्महरू हेर्नुभयो कमेन्टमा आएर भन्न सक्नुहुनेछ। साथै यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया पनि अवश्य दिनुहोला। र तपाईहरु फिल्मी अपडेट नेपाल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस्त फेरि पनि नयाँ भिडियोको साथमा उपस्थित हुने नै छु भन्दै बिदा चाहन्छु। धन्यवाद।